Hi, good morning everybody. म आज लोकतान्त्रिक गणतन्त्रको विषयमा केही भन्न गइरहेको छु। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाले सबै जात जाति र भाषाभाषीलाई अधिकार र अवसर दिएको छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। सदियौँदेखि चलिआएको सामन्तवादी संस्कारलाई जरैबाट फाल्दै नेपालमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा विकास गरिसकेका छौँ। यो ऐतिहासिक घडीलाई अत्यन्तै सान्दर्भिक र सहज हिसाबबाट सफल बनाउनुपर्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, ठुलो सङ्घर्ष र नेपाली जनताको क्रान्ति र बलिदानले मात्र लोकतान्त्रिक गणतन्त्र ल्याउन सफल भइएको हो भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपाली जनताले ठुलो सामन्तवादी संस्थालाई तोड्दै नेपाल र नेपाली जनताको खुसीको निम्ति लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ हिसाबले ल्याएको हो भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। प्यारा मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, लोकतान्त्रिक गणतन्त्रले सबै जात जाति, भाषा, धर्म र सबै भूगोलका जनतालाई न्याय र समान अवसर दिएको छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। नेपाली जनताको ठुलो सङ्घर्ष र बलिदानले मात्र लोकतान्त्रिक व्यवस्था ल्याउन सफल भइएको हो भन्ने इतिहास साँचिरहेको कुरा म प्रष्ट गर्न चाहन्छु। त्यसैले हामी सम्पूर्ण देशवासीहरू मिलेर नै यो लोकतान्त्रिक व्यवस्थालाई संस्थागत गर्नुपर्छ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। हामी सबै खालका असमानता र राजनैतिक प्रतिशोधबाट मुक्त भएर नेपाली जनताको वैज्ञानिक हित र लोकतन्त्रको हितमा अगाडि बढ्नु पर्दछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्र मार्फत महिला, आदिवासी, जनजाति र सबै सबै वर्ग समुदायले न्याय पाएका छन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण नेपाली जनताहरूले विश्वास गरेको र विश्वासका साथ ल्याइएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत हिसाबले विकास गर्नुपर्दछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। I love you guys.